भनेपछि तपाईँहरू मुडामा भोट हाल्दै हुनुहुन्छ?
हजुर।
तपाईँ पनि के लाउनु पर्दा?
अब हामी पनि गर्नु त जस अब नेताहरू यो बाटो आउनुभयो नि त होइन, जस अब बाटो देखिहाल्नु भयो होला।
अब त्यस्तै होला।
अब अहिले हिउँदोमा त यस्तो छ, बर्खा मासमा झन् अब कस्तो हुन्छ होला सोच्नु होला नि, तपाईँहरूले कल्पना त गर्नु होला नि।
यो बाटो चिल्लो बन्छ अरे, अब चिल्लो बनेर बाटो चाहिँ भोट चाहिँ फेरि
खै अब हाम्रो हर्क साम्पाङ मेयर साहबले होइन अब श्रमदान अब जस उहीँबाट सुरु गर्नुभएको छ। अब यहाँ आएर पनि अब हामीलाई यसो अब सुरुवात गरिदिनु भयो भने हामी पनि होइन जान्छौँ अब आफ्नो गाउँ आफ्नो बाटो आफै बनाउनु।
आफै बनाउनु सुरु चाहिँ गरिदिनु पर्यो।
हजुर हजुर।
त्यति चाहिँ
अब हामी पनि गर्नु त जान त जान्छौँ कि श्रमदान गर्न, तर अब हामीले चाहिँ अब अलिक उयो भयो पाइएको छैन होइन।
तर अब स्वतन्त्र पार्टी नै आएको छ नि त तपाईँहरूको गाउँमा, होइन र?
त्यही त अब हेरौँ न अब के हुन्छ।
त्यसो भनेपछि मुडामै जिन्दाबाद।
खै अब विचारै गर्नुपर्छ।
अब जिन्दाबादै भनौँ न।
तपाईँदेखि सुरु गराएँ है। नमस्ते दिदी, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर आरामै।
यतिखेर यो इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन चुनावको लागि चाहिँ धेरै प्रचार प्रसारहरू भइरहेको छ र यहाँ पनि लाइभ भइरहेछ।
हजुर
तपाईँलाई कस्तो लाग्छ योचोटि कसले भोट दिँदाखेरि चाहिँ उचित होला जस्तो लाग्छ, यो ठाउँले राम्रो होला जस्तो लाग्छ?
यो ठाउँलाई अब हाम्रो ठाउँ भनेको एकदम कस्तो के भन्ने अब दुर्गम क्षेत्र छ है। हुन त अब जुनै नेता आए पनि अब अगाडि चाहिँ राम्रो गर्छौँ भन्नुहुन्छ, लास्टमा ठाउँमा पुगेपछि चाहिँ अब खोइ
योचोटि त अनि हर्क साम्पाङले समन्वय गर्नुभएको, समर्थन जनाउनु भएको ड्केन्द्र सिङ थेगिम आउँदै हुनुहुन्छ नि त, के लाग्छ तपाईँलाई?
यसमा त अब खुसी नै लाग्छ। अब हेरौँ के गर्नुहुन्छ होइन।
तपाईँले कसलाई भोट दिँदै हुनुहुन्छ भन्नुपर्दा,
अब म त खोइ थाहा नै छैन,
ठ्याक्कै भन्नुपर्दा?
अब भन्नुपर्दा त अब खोइ अब त्यतिखेरै विचार गर्नु पर्ला।
योभन्दा पहिले केमा भोट लाउनुहुन्थ्यो?
मलाई त लगाएकै छुइनँ।
लाउनै भएको छैन। योचोटि लाउँदै हुनुहुन्छ, कसलाई लाउँदै हुनुहुन्छ?
हजुर मलाई लगाए त उँधै लाउँछु म त एक नम्बरमा।
एक नम्बर लाउनु, ए एक नम्बरमा लाउनुहुन्छ। जहाँ लाए पनि कसलाई भोट लाउनुहुन्छ
अब खोइ हेरौँ न।
भनिदिनु आज।
भन्नु अलिक नमिल्ला हो फेरि, यता दिदीले मिल्छ होला भन्नु।
नमस्ते बहिनी,
हुन्छ, नमस्ते।
के गर्दै हुनुहुन्छ अहिले?
हजुर, त्यत्तिकै बसी बस्दै।
योचोटि कसलाई भोट लाउँदै हुनुहुन्छ?
मैले त अहिलेसम्म भोटै लगाएको छुइनँ।
लाउनु पर्दाखेरि
अब लाउनु पर्दा अब जो राम्रो हुनुहुन्छ, जसले काम गर्नुहुन्छ त्यही चुमेर अब चिनेर बुझेर लाउनुपर्छ होला।
ठ्याक्कै लाउनु पर्दा,
अब ठ्याक्कै त भन्नै सकिँदैन होइन, अब बिस्तारै सोच्नुपर्छ।
अर्को
लास्टमा मन परिवर्तन हुन सक्छ, यसमै लाउँछु भनेर ग्यारेन्टी नै हुँदैन। अनि
आज ठ्याक्कै भन्नुपर्दा,
आज ठ्याक्कै भन्नै नमिल्ने गएर मन चेन्ज पनि त हुन्छ नि, मान्छेको मन न हो।
तर हर्क साम्पाङले सपोर्ट गरेको पनि आउँदै यहाँनिर आज भोट माग्दै हुनुहुन्छ नि, उहाँले के भन्नुहुन्छ?
उहाँलाई अब काम त हाम्रोतिर गर्नुभएको छैन, उहाँ उसको ठाउँमा मात्रै गर्नुभएको छ। अब जसले हाम्रोमा
होइन, हर्क साम्पाङ त अब यहाँ आउने हो नि त, तपाईँहरू घर आँगनमा आउने भयो नि,
आउनु त हुन्छ होला नि त, भोट माग्नु त काम गर्नु आउनु हुन्न होला पछि।
आउँछ नि, किन आउँदैन? यहाँको मान्छेले पो गर्ने त, उहाँ त निर्देशन गर्ने हो।
उहाँबाट नि त आएर गर्नुपर्छ है भनेर यसो हौसला बढाइदिनु हुँदा त गर्ने हो नि त।
त्यो त अवश्य आउनुहुन्छ, त्यो त अवश्य आउनुहुन्छ नि।
आउनुभयो भने त ठिकै छ, अब गर्ने।
भोट कसले हाल्दै हुनुहुन्छ यसमा?
भोट त अब कसलाई हाल्नुपर्छ, कसलाई हाल्ने माहौल बनाउनुहुन्छ पछि त्यसलाई नै।
अब जम्मा 4-5 दिन मात्रै छ नि
4-5 दिनमा पनि त मनलाई धेरै सम्झाएर अनि यसमा फेरिन्छ।
एक घन्टामा त
भनेपछि तपाईँले पैसा दियो भने मात्रै जान्नुहुन्छ
पैसा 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 पनि दिने गर्नुभएको छ, खोइ हामीले त पाइएको छैन त। हामी त
होइन? मतलब कुनै कसैले त्यसरी पैसा दियो भने
जस अब नेताहरू यो बाटो आउनु भएछ कि जस अब बनाउनुहुन्छ कि भनेर अब आश चाहिँ छ। जस अब बाटो देखिहाल्नु भयो होइन, देख्नुभयो नि त बाटो कस्तो थियो भनेर तपाईँले थाहा
देखेपछि बाटोको परिस्थिति
एकदम
पाउनुभयो नि त होइन,
अहिले त
रमाइलो डट्छ,
होइन अन्त
एकदम राम्रो पो, बर्खामा त कस्तो हुन्छ भन्ने त होइन, गाह्रै छ। पिच हाम्रो लागि त अहिले हिउँदो।
दाइ त चिनेन जस्तो लाग्यो त, दिलकुमार दाइ कि होइन। अब हेरौँ न अब कस्तो के हुन्छ होइन।
अब विचार होइन, निर्णय गर्नु है, निर्णय गर्नु। अब चाहिँ विचार गरिराख भने ढिलो हुँदैन।
पक्का पक्की।
निर्णय गर्नु अब अझै छ 2-4 दिन।
तपाईँहरूको बाबुबाजेहरूले विचार गरेर भोट के केमा लाउनु भयो, जुन जोगी आए पनि कानै चिरेको पऱ्यो होइन।
हाम्रो बा अहिलेसम्म त त्यही नै हो क्या, जुनै जोगी आयो नि कानै चिरेको, जुनै नेता आए पनि होइन।
अबको पालि स्वतन्त्र उम्मेदवार ड्केन्द्र सिङ थेगिम आउनु भएको छ, उहाँलाई हेर्नु होला, केन्द्रसम्म पुऱ्याउनु होला, त्यस पछाडि तपाईँहरूको परिवर्तन हेर्नु होला।
अहिलेसम्म चाहिँ
यहाँको वास्तविक समस्याहरू के के छन्? बाटो मात्र हो कि शिक्षा, स्वास्थ्य समस्या,
यहाँको त बाटो छ, शिक्षा स्वास्थ्य अब बिजुली सबै कुरा छ नि हौ।
बिजुली पनि छैन,
सबैभन्दा हाम्रो होइन चुलाचुलीमा अब हाम्रो यहाँनिर पिछडिएको र विकट उयो
विकटै ठाउँ हो यो, अलिक धेरै नै
विकट ठाउँ हो चुलाचुली
भएको ठाउँ भनेको
धेरै विकट ठाउँ हो, दुर्गम भनौँ।
इलामको विकट ठाउँ, दुर्गम ठाउँ। ओहो, र पनि कसरी गुजारा चलाउँदै हुनुहुन्छ क्या तपाईँहरूले?
अब तपाईँहरूले सोच्नुहोस् न, यसो परिकल्पना गर्नुहोस् त,
हामी त 3-4 चोटि लडेर आइपुग्यौँ यो ठाउँमा।
3-4 चोटि मात्र है तपाईँहरू बर्खामा चाहिँ हुनुपर्ने क्या चुनाव होइन। नेताहरूलाई चाहिँ जस 10 चोटि चिप्लाउँदै बाटोमा
एकचोटि आउँदा 3-4 चोटि लडिन्छ, हामी त हप्ता 5 चोटि जान्छ, कतिचोटि लडिन्छ होला त्यो बाटोमा भन्नु त।
अनि दुःख त पाउनु तपाईँहरूले त पाउने हो नि, भोट त्यस्तैलाई दिनुहुन्छ, राम्रो नेतालाई दिनु पर्यो नि त भोट।
अन्त अब के गर्नु त अनि, सबैजना यसै भन्दै आउनुहुन्छ ला गर्नुहुन्छ होला भनेर हामी त दिन्छौँ नि त, अनि के गर्नु त अनि लास्टमा
लास्टमा उयो ठाउँमा पुगेपछि बिर्सिहाल्नुहुन्छ नेताहरूले होइन।
त्यो चाहिँ होइन नि फेरि तपाईँहरू काङ्ग्रेस एमाले भन्दा अरूलाई दिँदै दिनुहुन्न।
फर्केर यहाँ सुन्नु न, ठाउँमा
अब हाम्रोतिर आउने भन्नुभएकै उहाँ मात्रै यसपालि मात्रै हो, धेरै खालको आउनु भएको नभए त्यति मात्रै हो।
यसै भन्नुहुन्छ। अब म नि काङ्ग्रेस एमालेलाई भोट दिन्छु त्यसो भए।
होइन, अब हामी अब यस्तो अब नयाँ पार्टी नयाँ अब जस होइन, अब नेताहरूलाई
विचार परिवर्तन,
युवा, नयाँ युवाहरू, युवाहरू
गर्ने हो। अब जसले अब
अब परिवर्तन हुनुपर्छ सबैजना।
परिवर्तन गर्नुहुन्छ उहाँहरूलाई हो।
तपाईँहरू त युवा हुनुहुन्छ, तपाईँको बाबुआमाहरूलाई पनि सम्झाउनु होला, परिवर्तन हुनुपर्छ सबैजना।
हामी त युवै, हामी त सम्झाइराखेको छौँ, अब नयाँलाई दिनुपर्छ है भनेर अब भन्न चाहिँ भनिरहेको छौँ होइन।
भनिरहेको छौँ है।
भनेपछि
नयाँ दिएपछि केही न केही परिवर्तन होला नि त, नयाँ सोचसँग होइन। त्यही भएर नयाँलाई दिनु होला, हाम्रो पनि यही आग्रह छ
चाहिँ अब गर्नै पर्ने हो, तर अब खै हेरौँ न अब नयाँ नेताहरूले के गर्नुहुन्छ होइन।
होइन। तपाईँहरूले चाहिँ निर्णय गर्नु पर्यो, उहाँहरूले त गरिहाल्नुहुन्छ नि।
हामीले त गरिसकेकै छौँ लगभग।
अर्को सम्भाङ छ,
गरेन भने अहिले मिडियाको दबदबा छ, मिडियालाई भन्ने हो, यसरी भनेको थियो, यसरी ढाँटेको थियो भन्ने हो, पुऱ्याउने हो, के
के गर्नु मिडियालाई भने पनि लास्टमा के गर्नु, अब हामीहरूको आफ्नो ठाउँदेखि केही गर्नु सक्ने होइन।
होइन। तपाईँहरूको किन तपाईँहरूले के भनेर भोट माग्नु भएको थियो त्यो सोध्नु पाइयो नि त।
त्यो त अब हामी चाहिँ त्यस्तो कुराहरू त अब भनि नै राख्छौँ। अरू नेताहरू आउँदा नि हामी त्यही कुरा गर्छौँ, तपाईँहरूले यस्तो यस्तो गरिदिने भन्नुहुन्छ, लास्टमा खोइ त फर्केर आउनुहुन्न भनेर हामी क्वेसन त गरि नै राखेको
कुरा त
ए यहाँ को को आइसक्यो भोट माग्नुको लागि?
छौँ नि।
यहाँ त गनेर साध्य नै छैन, धेरैजना आइसक्नु भइसक्यो।
धेरैजना। यहाँ फोटो हेर्दा त भाले मात्र देखियो, अरू पनि यहाँ रुखहरू घामहरू आए।
भालेहरू टाँसेको थियो केटाकेटीले, रुखहरू चाहिँ आएको थाहा छैन। घाम आए, के के अरे हाते माइक अरे, घन्टी अरे है, अनि के के हो के के हो यहाँ
घन्टी
हात्तीमाइक पनि आयो।
हाते माइक पनि आयो।
के भन्नुभयो उहाँहरूले?
उहाँहरूलाई अब के भन्ने यस्तैहरू
ल है, ल परिवर्तन चाहिँ हुन्छ।
ल
अब तपाईँहरूलाई समस्या भनेको अब यहाँनिर स्वास्थ्य शिक्षा मात्र भन्दा पनि मेन समस्या तपाईँलाई नागरिकता बनाउनु पर्यो होइन?
हो नि, अब हामी उहाँ पुग्नुपर्छ है, कहाँबाट घुमेर एउटा रोटी
कहाँ पुग्नुपर्छ? नागरिकता टोली आउँदा मात्र बनाउने होला, अनि जग्गा बेच्नु पर्यो, जग्गा कारोबार गर्नु पर्यो।
पर्खेर
पुग्नु पर्यो।
भोट माग्ने बेलामा त नागरिकता बनाइदिन्छु भन्दै आउनुहुन्छ नि यता, त्यति बेला दाउ थप्नु पऱ्यो नि, झन् नआउनु भएछ भनेर।
पुग्नु पऱ्यो के गर्नु अब झापामा भएको होला है।
हो, यसको लागि भए पनि परिवर्तन गर्नु पर्यो।
परिवर्तन गर्ने भनेर चाहिँ जहाँसम्म चाहिँ गर्नु चाहिँ गरिराखिएको छ हो, तर अब खै अब नेता
सधैँ अब त्यही पार्टीलाई मात्र गरेर भएन, ल तपाईँले दिनु पर्यो अलिकति। मैले
हामी दुईजनाको मात्रै फोटो खिचिदिँदा।
होइन, यो त यस्तो हाम्रो
उहाँहरू चाहिँ चुनाव प्रचार प्रसारको लागि आउनु भयो हो।
भोलि यहाँ भनेको बेला काम पुगेन भने कान तान्ने पनि तपाईँहरू उहाँकै हो।
तपाईँहरूले तान्ने हो उहाँहरूलाई।
चिने जस्तो लाग्यो त तपाईँलाई त।
र म चाहिँ दमकबाट पदम दैया। तपाईँको शुभ नाम?
तपाईँ त सोल्टी, नमस्कार है।
सोल्टी ए सोल्टी।
सोल्टी होइन, म त सोल्टी हो। पहिले वहाँनिर हामी भाउजूहरूकोमा बस्थ्यौँ नि, उहाँ दमक हौ।
उकालो लाग्न लागिरहेको छौँ। सम्पूर्णलाई एकचोटि नारा लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। भोट केमा? भोट केमा? मुढामा। भोट केमा? मुढामा। भोट केमा? मुढामा। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै हामी फेरि पनि सबैलाई मुढामा हामीले अहिलेसम्म 73 वर्षदेखि विभिन्न पार्टीहरूलाई चुनाव भोट दिँदै आयौँ, तर भ्रष्टाचारमा लिप्त अहिले 10वटा भन्दा बढी काण्डहरू, अरबौँको एनसेल घोटाला काण्डदेखि लिएर तपाईँको सरकारी जग्गा, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा ल्याउनेदेखि लिएर व्हाइट बडी काण्ड, व्हाइट बडी विमान खरिदमा अरबौँ घोटाला गरेको, ठगी गरेको, भ्रष्टाचार गरेको केसमा अहिले भर्खरै हप्ता दिन 15 दिन अगाडि नेताहरूलाई अख्तियारमा मुद्दा दायर भएको यहाँहरूलाई जानकारी छ। सँगसँगै 100 केजी सुन घोटाला काण्ड, शरणार्थी भुटानी शरणार्थी नक्कली शरणार्थी बनाएर नेपालीबाट पैसा उठाएर सङ्कलन गरेर घोटाला गरेको कुरामा नेताहरूको नजिकका मान्छेहरू र नेताहरू नै खास गरी काङ्ग्रेस एमालेको र विभिन्न माओवादीको पनि नेताहरू जेलमा परेको हामीले देखिरहेका छौँ। त्यसो भएको हुनाले यसपालि चाहिँ यो गद्दार मान्छेहरूलाई सच्याउनको लागि, गद्दार व्यक्तिहरूलाई सच्याउनको लागि पनि मुढामा भोट लाउनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
जय पहिचान, जय मुढा।
अनुमति पनि माग्दैन टाँसीहरू खालको।
आदरणीय इलाम क्षेत्र नम्बर 2 निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यही वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 का उपनिर्वाचनमा साझा, स्वतन्त्र, पहिचानवादी, संस्कृतिवादी एवं विकास प्रेमी नेता ड्केन्द्र सिंह थेगिम लिम्बूज्यूलाई चुनाव चिन्ह मुढामा अत्याधिक बहुमत दिई विजय गराइदिन हुनको लागि हामी सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दछौँ। जय पहिचान, जय मुढा, धन्यवाद। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो वैशाख 15 गते हुने उपनिर्वाचनको क्रममा तपाईँहरूको घर दैलोमा, यो फुङ्नाम बजारमा घर दैलोमा भोट माग्दै आउँदैछौँ। त्यसो भएको हुनाले म सम्पूर्ण यो फुङनाङ निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही वैशाख 15 गते हुने उपनिर्वाचनमा साझा, स्वतन्त्र, पहिचानवादी, संस्कृतिवादी एवं न्यायप्रेमी र विकासप्रेमी नेता ड्केन्द्र सिंह थेगिम लिम्बूज्यूलाई चुनाव चिन्ह मुनेको मुढामा अत्याधिक बहुमत दिई विजय गराइदिन हुनको लागि म सम्पूर्ण यो फुङनाङ निवासी मतदाताजीहरू अथवा न्यायप्रेमी जनसमुदायहरूमा हार्दिक अपिल गर्दछौँ।